हाम्रो चाहिँ युकेबाट आदरणीय लता गुरुङ भाउजूको नेतृत्वमा यो सहयोग आएको छ। यो सम्बन्धमा उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र लताजी जो बाहिर बस्नुहुन्छ उहाँले मेरो आमा क्यान्सर पीडित दिल्ली नेपाली बचाउ अभियानलाई यो 30,000 सहयोग गरेकोमा उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई स्वागत छ। मेरो नाम हो भुपाल बजगाई। दर्शकहरू, हामी यतिखेर चितवन बीपी कोइराला क्यान्सर अस्पतालमा आएका छौँ। आज सहयोग ल्याएर जुन 54 वर्षे दिल्ली नेपाली जुन क्यान्सर भएको छ, तपाईँले उहाँका ती विभिन्न फोटोहरू विभिन्न सामाजिक सञ्जालमा हेरिसक्नुभएको होला। घरको आर्थिक अवस्था निकै कमजोर। अहिलेसम्म उहाँको छोरा जुन 22 लाख रुपियाँ जति हाहारी खर्च भइसकेको छ, अझै 10 लाख रुपियाँ लाग्ने भन्ने डाक्टरहरूको भनाइरहेको छ। उहाँ एकदमै उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँलाई यदि 10 लाख रुपियाँ सम्भव भयो भनेपछि उहाँको उपचार हुनेछ, उहाँ ठिकठाक हुनुहुनेछ। सम्पूर्ण देश विदेशमा बस्नुभएका हामीलाई तपाईँले विभिन्न अभियानमा साथ दिनुभएको छ। कसैले नयाँ जीवनदान पनि पाएका छन्, कोही उपचाररत अवस्थामा चाहिँ केही औषधि खर्च पनि जुटेको छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यही कार्यक्रम मार्फत अपिल गर्न चाहन्छौँ। तपाईँकी आमा हुन्, तपाईँकी दिदी हुन्, आज सोचिदिनु होला। तपाईँ पनि मिडियामा आउन बाध्य हुनुहुन्थ्यो होला। हो, आज उहाँको घरको आर्थिक अवस्था जे जति थियो सब बेचिसक्नुभयो। 22 लाख रुपियाँ छोराको एउटा विदेशको जागिर, एउटा विदेशमा पलायन हुनुभएको, तर आमाको यो अवस्था देखेर उहाँले सबै घर जग्गा जमिन सबै के के हुन्छ सबै आफूले सक्ने बेचेर चाहिँ अन्तिम अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ। हामी यो सहयोग चाहिँ 30,000 रुपियाँ सहयोग चाहिँ आज उपचाररत अवस्थामा हुने आमालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। आमा बोल्न सक्नुहुन्छ? हजुरको नाम भन्नु त, नसमातेर।
हेलो, मेरो नाउँ दिल्ली नेपाली हो। मलाई एकदम बढी छ, सबै मिलेर मलाई एकदम सहयोग गर्नु बचाउनुहोस्।
अहिले कस्तो छ आमा हजुरलाई?
अहिले अब गाह्रो भइरहेको छ, पेट दुखिरहेको छ, पेटमा काटिराखेको, दिशा गर्ने बाहिर फालिराखेको छ।
दिशा बाहिरबाट हुन्छ?
बाहिर थैली, यहाँ बाहिर थैली बनाएको छ यस्तो। अरू यो खुट्टो पनि अझ फेरि दुखिराखेको छ, खुट्टो पनि।
ए, डाक्टरले के भन्नुभएको छ? अब चाँडै सन्चो हुनुहुन्छ भन्नुभएको छ?
औषधि गर्दै रहनु, सन्चो हुन्छ, केही नमान्नु आमा, ढुक्क हुनु, औषधि गर्नुपर्छ पुरा भन्नुभएको छ।
ए, हजुर कति वर्ष हुनुभयो?
केही ध्यान पानी बुझ्नु कति 54 वर्ष।
54 वर्ष। आज धेरै नेपाली मनहरूले हेरिराख्नु भएको छ।
हजुर।
तपाईँको लागि हामी पनि एकदमै अब तपाईँको लागि अभियान चलाउनेछौँ।
हजुर।
सम्पूर्ण आदरणीय सम्पूर्ण प्यारा प्यारा नेपाली मनहरू, तपाईँले सकिन्छ भने सकिन्छ तपाईँले सहयोग गरिदिनु होला, सकिँदैन भने यो भिडियोलाई तपाईँ 3 करोड नेपालीसम्म चाहिँ सेयर गरेर पुगाइदिनु होला। उहाँको छोरा हुनुहुन्छ यहाँ त हजुर चाहिँ यता बस्नु, यो लिनु त। हाम्रो चाहिँ युकेबाट आदरणीय लता गुरुङ भाउजूको नेतृत्वमा यो सहयोग आएको छ। यो सम्बन्धमा उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र लताजी जो बाहिर बस्नुहुन्छ उहाँले मेरो आमा क्यान्सर पीडित दिल्ली नेपाली बचाउ अभियानलाई यो 30,000 सहयोग गरेकोमा उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। र विगत 18 महिनादेखि मेरो आमा क्यान्सर पीडित भएर यसै अस्पतालमा उपचाररत हुनुहुन्थ्यो र अहिले चाहिँ आमाको अपरेसन भएको छ। सिए रेक्टम नामक क्यान्सरबाट उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो। 1.5 वर्षको किमोथेरापी र सेकाइभन्दा पछि अहिले अपरेसन सफल भएको छ र अपरेसन सफल पश्चात डाक्टरको अब थप उपचारको लागि आर्थिक स्थिति अलिकता आवश्यकता भएकोले यो अभियान चालेका पनि थियौँ र मसँग उठेको केही रकमहरू थियो, त्यो रकमहरू चाहिँ मैले उपचारमा खर्च गरिसकेको र थप उपचारको लागि अझै झन्डै मलाई 5 लाख जतिको आवश्यकता भएको छ। र मम्मीको चाहिँ
भन्न खोजेको चाहिँ 10 लाख लाग्ने, 4 लाख पुग्नु, 5 लाख उठिसकेको छ, अझ 5 लाख लाग्ने होइन?
हो त्यही 10 लाख रुपियाँको खर्च लागत थियो, 4 लाख के अरे त्यही 40,000 जति उठेको छ र 5.5 लाख जति मलाई अब अरू आवश्यकता रहेको छ। र मम्मीको चाहिँ अब क्यान्सर चाहिँ 90% सन्चो भइसकेको र माथि नफैलिएको, जुन ठाउँमा फैलिएको क्यान्सर रेक्टम भन्ने ठाउँ काटेर अहिले चाहिँ दिशा गर्ने चाहिँ आन्द्रा चाहिँ बाहिरबाट अब स्टोमा ब्याग लगाएर दिशा हुने स्थितिमा उहाँको उपचार भइरहेको छ र एउटा खुट्टा सुन्निएको पनि छ उहाँको। र थप उपचारको लागि आर्थिक स्थिति भयो भने मेरो मम्मीको उपचार सम्भव छ र डाक्टरको सल्लाह अनुसार म लागि परेको छु।
देश विदेशमा सहयोग गर्न चाहने नेपाली मनका लागि के छ तपाईँलाई, कसरी चाहिँ सहयोग गर्ने?
देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू म के आग्रह गर्न चाहन्छु भने आज यो दुःख एउटा मलाई मात्र नभएर हरेक नेपाली नागरिकलाई पर्न सक्छ। सबैले के अरे मिलेर गर्न सक्यौँ भनेपछि यो उपचारहरू हरेक कुरा सम्भव हुन सक्छ। र त्यसैले म सबैसँग सहयोगको लागि जे जति सकिन्छ सबै ठाउँबाट आफ्नो ठाउँबाट के अरे सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।